छौँ। यो 100 दिने अभियानले काङ्ग्रेसमा आस्था राख्ने र काङ्ग्रेसमा प्रतिबद्ध साथीहरूलाई क्रियाशील पनि गराउँछ, एक्टिभ पनि गराउँछ, इनर्जी थप्ने काम गर्छ र जनताका सुख दुःखमा काङ्ग्रेससँगै छ भन्ने यसले म्यासेज पनि दिन्छ। र
भएका दूरदराजका अति विपन्न परिवारका व्यक्तित्वहरूलाई चाहिँ डाक्टरहरूको एउटा टिम ल्याएर चाहिँ हामी स्वास्थ्य सम्बन्धी सर्भिस दिइरहेका छौँ।
स्वास्थ्य शिविरबाट यहाँका जनताहरूलाई प्रत्यक्ष फाइदा र जाने स्वास्थ्य सम्बन्धी सुविधा प्राप्त भएको छ। राम्रो एउटा यसले जाने तरङ्ग ल्याएको छ, कङ्ग्रेसमा ऊर्जा ल्याएको छ, काङ्ग्रेसमा फाइदा भएको छ, काङ्ग्रेसमा जोस जाँगर भएको छ। अब काङ्ग्रेसले केही गर्छ, आज चाहिँ त्यही तद्रूप चाहिँ यो 100 दिन अभियानमा यत्रो एउटा स्वास्थ्य शिविर बसायो भन्ने कुरा एकदम जनतालाई प्रोत्साहन, उत्साह, जाँगर, जोस अगाडि बढाएको छ।
नेताहरू पुग्ने एउटा अवसर मिलेको छ र जनताले पनि काङ्ग्रेसले एउटा अभियान ल्याएकोमा जनता पनि अत्यन्तै हर्षित छन् र जनता पनि अत्यन्तै खुसी छन् र अब काङ्ग्रेसले केही गर्छ कि भन्ने एउटा आशा पनि जनतामाझ पलाएको छ र हामी लागिरहेका पनि छौँ। 100 दिने अभियानमा हामी टोल टोलमा पुग्ने एउटा अवसर पनि मिलेको छ र नेताहरूले पनि ठाउँ ठाउँमा गएर देख्नुभएको छ, बुझ्नुभएको छ। जस्तै मेरै कुरा गर्नुपर्दा यो मेरो गाउँपालिका बोबई गाउँपालिकाको विकट यो कर्णाली भनेर चिनिने ठाउँ हो। यो ठाउँमा पनि एउटा नेपाली काङ्ग्रेसको जिल्लाले खटाएको अथवा केन्द्रले खटाएको प्रतिनिधि आएर यहाँको भौगोलिक हिसाबले पनि उहाँले यहाँको वातावरण र यहाँको बुझ्ने एउटा अवसर मिलेको छ र नेपाली काङ्ग्रेसले अब आउँदा दिनहरूमा यस्ता कार्यक्रमहरू ल्याउनुपर्छ। र
हामी अब डाक्टरहरू आउनु हामी खुसी नै छौँ, हामी एकदम खुसी छौँ। हामीलाई सन्चो सुविस्ता होस्, हाम्रो आफ्नो अङ्गको रोगको दबाई मिलोस् हामीलाई।